नमस्कार, स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। सदाको बुधबार जस्तै आज पनि म तपाईहरुको माझ गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण समसामयिक जानकारीको साथमा अन्य विविध महत्त्वपूर्ण जानकारी लिएर आएको छु र आजको सामग्री लोकसेवा आयोग तथा शिक्षक सेवा आयोग तयारी गरेर बस्नुभएका सबै साथीहरूको लागि महत्त्वपूर्ण हुनेछ भन्दै आजको पहिलो प्रश्न सहित आन्सर तपाईहरुको लागि। प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? हो, प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि 2078 एपीएफ क्लबले जितेको छ, जुन खेल भएको थियो 2078 पुस 16 देखि माघ 5 गतेसम्म। प्रश्न नम्बर 2 मा छ, अरण्यको अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरियो? हेर्नु है त, अरण्यको अन्तर्राष्ट्रिय पुरस्कार 2078 साहित्यकार हरि अधिकारीलाई जुन प्रदान गरिएको छ। गैर आवासीय नेपाली सङ्घको भाषा, साहित्य, संस्कृति तथा सम्पदा समितिद्वारा हरेक वर्ष यो पुरस्कार प्रदान गरिन्छ र यो पुरस्कारको राशि छ 2 लाख रुपियाँ। अरण्यको अन्तर्राष्ट्रिय पुरस्कारको राशि कति छ? 2 लाख रुपियाँ छ, जुन 2078 को पुरस्कार साहित्यकार हरि अधिकारीलाई प्रदान गरियो। अर्को प्रश्न छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिक प्रणालीको इकोसिस्टम प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने निर्णय गरिएको छ? हेर्नु है त, महत्त्वपूर्ण छ। संयुक्त राष्ट्र सङ्घले कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने निर्णय गरेको छ त भन्नुभयो भने यो चाहिँ हो सन् 2021 देखि 2030 सम्मको लागि हो। अर्को प्रश्न छ, 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? यो सबैया साझेदारी वन व्यवस्थापन समूह पर्सा हो। पुरस्कारको राशि 54,000 दियो प्रदान गरिएको छ। अर्को प्रश्न छ, पारवहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? 20 2078 असार 25 गते। त्यसै गरी अर्को प्रश्न छ, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? यो चाहिँ याद गर्नुहोला, महत्त्वपूर्ण छ। 14औं साग खेलकुद प्रतियोगिता सन् 2023 मार्चमा हुनेछ। व्यापार व्यवसायसँग सम्बन्धित एमएफएन को पुरा रूप के हो? एमएफएन को पुरा रूप हो मोस्ट फरवर्ड नेसन। याद गर्नुहोला, व्यापार व्यवसायसँग सम्बन्धित जुन एमएफएन भन्ने छन्, एमएफएन भन्ने शब्द छ, के अरे जुन छ, यसको पुरा रूप हो मोस्ट फरवर्ड नेसन। त्यसै गरी प्रश्न नम्बर 8 मा छ, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? याद गर्नु है, यो चाहिँ हो नेपालमा राख्ने निर्णय भएको छ। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय नेपालमा राख्ने निर्णय भएको छ। राष्ट्र बैङ्कमा पहिलो महिला डेप्युटी गभर्नरको रूपमा नियुक्त हुने महिला को हुन्? पहिलो महिला डेप्युटी गभर्नरको रूपमा नियुक्त हुने निलम तिमिल्सिना ढुङ्गाना, याद गर्नुहोला। नेपालमा नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि लागू भएको हो त? पनि महत्त्वपूर्ण छ तपाईँको लागि। 20 2018 चैत्र 2 गते। नयाँ श्रेष्ठ प्रणाली 20 2018 चैत्र 2 गते। त्यसै गरी देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? यो हो 20 2078 असार 23 गते, विक्रम सम्वत 2078 असार 23 गते। विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? नोबेल पुरस्कार जुन चाहिँ सन् 1901बाट अर्थशास्त्रतर्फको नोबेल, तर यो अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने 1968देखि दिन थालिएको है। नोबेल पुरस्कार सन् 1901, तर अर्थशास्त्रतर्फ है दिने पुरस्कार छ नोबेल पुरस्कार, त्यो 1968देखिबाट हो। प्रश्न नम्बर 15 मा छ, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? यो विज्ञानसँग सम्बन्धित छ, यसलाई स्थिति शक्ति भनिन्छ। जुन हामीले तन्किएको रबरमा जम्मा भएको शक्ति, यसलाई हामीले पोटेन्सियल शक्ति पनि भन्छौँ होइन। जस्तै कुनै स्प्रिङ दबाउँदा तन्काउँदा जुन आउने शक्ति, यसलाई स्थिति शक्ति भनिन्छ। International renewable energy agency IRENA इन्टरनेसनल रिन्युअल इनर्जी एजेन्सी आइरेनाको विद्यमान विधानलाई नेपालले को संसदले कहिले अनुमोदन गरेको त भन्दाखेरि विस 2074 असोज 25 गते, 2074 असोज 25 गते आइरेनाको विधानलाई नेपालको संसदद्वारा अनुमोदन। नेपाल सरकारका मन्त्रालय स्तरका निकायमध्ये सर्वोच्च निकाय कुन हो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सर्वोच्च निकाय हो। अत्याधिक सन्तान उत्पादन बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवर्तित र वंशज नयाँ जातिको उत्पत्ति सम्बन्धी विभिन्न सिद्धान्तका प्रतिपादक को हुन्? महत्त्वपूर्ण छ, चार्ल्स डार्विन। उनले सर्भाइभल अफ the fittest होइन उनीको। नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? चाहिँ विश्व 2018बाट भएको हो, जुन 78मा जुन भयो यो सातौँ कृषि गणना हो है साथीहरू, सातौँ कृषि गणना हो। उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियारी अमेरिकाका हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? रोल एमन्डेसन नर्वेका, रोल एमन्डेसन नर्वेका वैज्ञानिक हुन्। संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकी प्रणालीको, यो चाहिँ मैले तपाईँलाई भनिसकेको छु। यहाँ हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? जुन संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने निर्णय गरेको छ? यो 2021 देखि 2030। हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? यो सजिलो छ, मेघौली चितवन हो यो। त्यसै गरी हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? यो कमान्डरी किताबखाना भन्ने थियो पहिला। नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? यो सजिलो पनि छ, महत्त्वपूर्ण पनि छ। विश्व 1908मा हो, गिद्धे प्रेस। राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका थिए। त्यसै गरी प्रेसको शिरमा गिद्धको चित्र भएकोले यसलाई गिद्धे प्रेस पनि भनिन्छ है त। अफगानिस्तानमा तालिबानले मुल्लाह मोहम्मद हसन अखुन्दको प्रधानमन्त्रीत्व अन्तरिम सरकारको घोषणा कहिले गरेको हो? सन् 2021 सेप्टेम्बर 7मा हो। याद गर्नुहोला, तालिबानको मुल्ला मोहम्मद हसनको प्रधानमन्त्रीत्वमा त्यहाँको अन्तरिम सरकार 2021 सेप्टेम्बर 7मा। त्यसै गरी विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकादेखि स्वयम्भूसम्मको 2.2 किलोमिटर पदमार्गलाई कुन पदमार्गका रूपमा विकास गरिने भएको छ? हेरिटेज ट्रेक अथवा सम्पदा मार्ग भनेर गरिनेछ। हेरिटेज ट्रेक सम्पदा मार्ग भनिनेछ। सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् त भन्नु होला भने साङ ई हङ हुन्, हङकङकी हुन् उनी। सन् 2021 मे 23मा उनी सबैभन्दा छिटो सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गरेकी छन् साङ ई हङ। उनले 25 घन्टा 40 मिनटमा, 25 घन्टा 50 मिनटमा सो आरोहण पुरा गरेकी हुन्। त्यसै गरी फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको विश्वका धनाढ्यहरूको सूची 2021 अनुसार पहिलो स्थानमा रहन सफल धनाढ्य को हुन् त? फोर्ब्स पत्रिकाले जुन सार्वजनिक गर्छ धनाढ्यको सूची 21को अनुसार पहिलो धनाढ्य व्यक्ति जेफ बेजोस अमेरिकाका हुन्, जेफ बेजोस अमेरिका। त्यसै गरी अर्को प्रश्न छ, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? यो गुण कामदेवले हो। तीन आयाम भन्नाले के बुझिन्छ? लम्बाइ, चौडा र उचाइलाई तीन आयाम भनिन्छ। विश्व 2021को रसायन शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? 21को नोबेल पुरस्कारतर्फको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार बेन्जामिन लिस जर्मनी र डेभिड म्याकमिलन अमेरिकाका वैज्ञानिकहरूलाई प्रदान गरिएको छ। भने सन् 2021को रसायन शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो त? तपाईँलाई मैले यो चाहिँ दोहोरिसक्यो। ओके, अनि अर्को हेरौँ, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण, जुन फेसियल भेरिफिकेसन हुन्छ आजकल प्रयोगमा ल्याउने विश्वको पहिलो राष्ट्र कुन हो? फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण गर्ने सिङ्गापुर हो। नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? नेपाल र एसिया अध्ययन केन्द्र सिनास भन्छ यसलाई। यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत किर्तिपुर परिसरमा रहेको छ। विश्वकै सबैभन्दा अग्लो जिराफ कहाँ रहेको छ? यो अस्ट्रेलियामा रहेको छ। विश्वकै सबैभन्दा अग्लो जिराफ अस्ट्रेलियामा छ। इनर्जी ब्याङ्किङको अवधारणा अनुरूप नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात कहिले गरियो? यो चाहिँ विश्व 2076 असार 27 गते हो। यो नि महत्त्वपूर्ण छ साथीहरू।
इनर्जी बैंकिङको अवधारणा अनुसार नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात भनेको 76 असार 27 गते। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम सार्क राष्ट्र कुन हो? यो मालदिप्स हो। नेपालद्वारा अनुमोदन गरेको सन् 2016 अक्टोबर 24 हो, तर सबैभन्दा पहिलो अनुमोदन गर्ने सार्कको कन्ट्री भनेको मालदिप्स हो। नेपालमा बाल दिवस कहिले मनाइन्छ तपाईँलाई थाहा छँदैछ, भदौ 29 मा हो। र विश्व 2078 भदौ 29 मा 97 याद गर्नु है, 97 भदौ 29, अहिले 78 भदौ 29 मा 97 राष्ट्रिय बाल दिवस मनाइएको भने यस वर्षको नारा महत्त्वपूर्ण छ, सामान्य अवस्था वा कोभिड महामारीमा बाल अधिकार संरक्षण हामी सबैको जिम्मेवारी भन्ने छ। सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकार संरक्षण हामी सबैको जिम्मेवारी भन्ने रहेको छ। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? यो चाहिँ मलाई थाहा छँदैछ, सेप्टेम्बर 8 हो। र यो जुन 21 को नारा छ, मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता, प्रविधि प्रयोगको असमानतामा न्यूनता भन्ने छ, यो जान्नुपर्ने छ। सरकारले पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय कहिले गरेको छ? यो 78 भदौ 21 गते बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय गरेको छ। गिनीमा सेनाले विद्रोह गरी सत्ता कब्जा गरेको छ साथीहरू, यो कहिले गरेको हो? सन् 2021 सेप्टेम्बर 5 मा हो। नेपालमा सन् 2030 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? यो 14% झार्ने लक्ष्य राखिएको छ। अर्को छ, गुराँसे पोखरी कहाँ रहेको छ? गुराँसे पोखरी यो ताप्लेजुङको मेरिङदेन गाउँपालिकामा रहेको छ गुराँसे पोखरी। नेपाल र म्यानमार बीच व्यापार र लगानी सम्बन्धी सम्झौता कहिले भयो? यो चाहिँ विस 2075 मङ्सिर 14 मा भएको छ। नेपाल र म्यानमार बीच व्यापार लगानी सम्बन्धी सम्झौता कहिले भयो त भन्नु होला भने विस 2075 मङ्सिर 14 मा। न्याय परिषद र न्याय सेवा आयोग कति सदस्यीय हुने संवैधानिक प्रावधान छ? यो 5-5 सदस्य हुन्छ। न्याय परिषद पनि 5 सदस्य हुन्छ, न्याय सेवा पनि 5 सदस्य हुन्छ। National Geographic Explorer Award, National Geographic Explorer Award 2021 प्राप्त गर्ने नेपाली को हुन्? महत्त्वपूर्ण छ, उत्तम बाबु श्रेष्ठ हुन्। National Geographic Explorer Award 2021 प्राप्त गर्ने उत्तम बाबु श्रेष्ठ। विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाको 74औं वार्षिक बैठक आयोजना कहाँ भएको छ? यो काठमाडौँमा भएको छ 2078 भदौ 21 देखि 25 सम्म। लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? यो विषयपति भनिन्थ्यो साथीहरू, विषयपति। भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? जिम्बाब्वे र जाम्बियाको सिमानामा भिक्टोरिया फल्स पर्छ। साथीहरू, आजका गोरखापत्रमा प्रकाशित केही महत्त्वपूर्ण जानकारी, महत्त्वपूर्ण प्रश्नको साथमा विगतमा विभिन्न समयमा गोरखापत्रमै प्रकाशन भएका महत्त्वपूर्ण वस्तुगत नेपालको इतिहास, भूगोल, कला संस्कृति, विज्ञान प्रविधिसँग सम्बन्धित प्रश्नहरू मैले तपाईँलाई आज प्रस्तुत गरेको छु। तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला। फेरि अर्को बुधबार यसरी नै नयाँ अपडेटको साथ आउनेछु भन्दै तपाईँहरूबाट बिदा लिने अनुमति माग्छु। धन्यवाद।